सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दिगवाग् भवेत्। नमस्कार, सम्पूर्ण दर्शकवृन्दलाई कार्यक्रममा स्वागत छ। म हुँ ज्योतिष आचार्य नवराज सुवेदी। म भरतपुर 10 चितवनबाट यतिखेर प्रत्यक्ष बोलिराखेको छु र तपाईले हेर्दै हुनुहुन्छ अनि सुन्दै पनि हुनुहुन्छ विश्वभरि यो अनलाइन सेवाबाट। भन्नै पर्ने कुरा, मन खोल्नै पर्ने कुरा, सत्य र तथ्यका कुराहरू म खोजिराखेको छु। धेरै वर्षबाट म भौतारिँदै आएँ ज्योतिषशास्त्र पढ्नलाई, तर ज्योतिषशास्त्रबाट मैले आचार्य पास गरेँ। मैले यो घमण्ड गरेको होइन, यो गर्वका साथ भनेको छु। सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट ज्योतिषमा आचार्य गरेँ अनि नेपाल संस्कृत विश्वविद्यालयबाट जागिर खानालाई बीएड पनि गरेँ। त्यति मात्रै नभएर त्रिभुवन विश्वविद्यालयबाट हाल चितवनमा रहेको वीरेन्द्र बहुमुखी क्याम्पसबाट नेपाली विषय लिएर एमए पनि गरेँ। मेरो एजुकेसन यति नै हो र सेवाको हिसाबले विभिन्न सङ्घ संस्थामा आबद्ध भएँ। नागा बाबाहरूसँग पनि वर्षौँ वर्ष हजारौँ नागा बाबाहरूको बिचमा बसेँ अनि सेवाको हिसाबले पनि देवघाट जस्तो पवित्र स्थान गलेश्वर आश्रम, तपाईँलाई सबैले सुन्नुभएको नाम हो, जो गलेश्वर बाबा म्याग्दीबाट आएर बनाउनु भएको जो गलेश्वर बाबा, अचम्मको कुरा छ। पानीमाथि खडाउ लाएर हिँड्नुहुन्थ्यो भन्ने कहानी छ। खरानीभित्र हात हाल्दाखेरि पैसै पैसा आउँथ्यो। यस्तो बाबाको कृपा अझै पनि त्यहाँ महत्त्व छ। अझै पनि बाबाको ठुल्ठुला मूर्तिहरू छन्। त्यस्तो ठाउँमा बसेर पनि सानामा अध्ययन गरेँ। पढ्दै जाँदाखेरि शास्त्री गरिसकेपछि मैले वर्षौँ एक दशक पुरै त्यहाँ मैले विद्यार्थीहरूलाई वेद पढाउने, कर्मकाण्ड सिकाउने, सेवा गर्ने अवसर पनि पाएँ। विडम्बनाको कुरा छ, आज बजारमा सबैलाई मैले के भनौँ, सबैजना ज्योतिष, सबैजना सिद्धि बाबा, सबैजना शक्तिशाली। अचम्मको कुरा लाग्छ। म धेरै गहन गर्छु, मनमा धेरै कुरा खेल्छ पनि। होइन, यो सत्य हुन्छ त? हुन त हो, सत्य पनि यथार्थ छ नि। शक्ति बिना त हाम्रो शरीर पनि चल्दैन। शक्ति क्षीण हुने बित्तिकै पृथ्वीमा झर्लम्म लड्छ। जति माया प्रेम भए पनि गङ्गा किनारमा लैकन दाह संस्कार गर्ने चलनै छ। शरीर रहँदैन, केवल आत्मा रहन्छ। शक्ति त हुन्छ नै, तर शक्तिको कस्तो दुरुपयोग। कसैले भन्छन् म युट्युब च्यानल हेर्छु। पहिला हाम्रो पालामा मोबाइल थिएन, युट्युब च्यानल हेर्न पनि पाइँदैन थियो। अहिलेको जमाना कस्तो प्रगतिशील छ, तर यसको दुरुपयोग किन, सदुपयोग किन भएन? राज्यले यस्तो कुरा किन सुन्दिएन? यसको लागि कानुन छैन, नियम छैन। म एउटा सर्वसाधारण जनता हुँ। म सबै जनतालाई, सबै श्रोतालाई, मेरा प्यारा प्यारा भक्तलाई 10 औँला जोडेर बिन्ती गर्दछु। यथार्थ कुरा सुन्न चाहनुहुन्छ के हो? साँच्चीकै कुरा भनिन भने तपाईँ मलाई, मेरो फोन नम्बर हो 9845052377, 9855047377। म रेडियो त्रिवेणी 100.6 मेगाहर्जद्वारा प्रत्येक दिन 7:30 बजे लाइभ प्रोग्राम आइराखेको हुन्छु। विभिन्न टेलिभिजनहरूबाट मेरो राशिफल आइराखेको हुन्छ। इन्टरनेटको अनलाइनबाट पनि तपाईँले ठाउँ ठाउँमा हेरिरहेको हुनुहुन्छ। तर म चाहन्न थिएँ कि मिडियामै धेरै भाइरल हुन चाहन्छु, यो पनि होइन, यो गलत पनि अर्थ लाउनु पर्दैन। तर सत्य तथ्य तपाईँमा परेको भ्रम, कुनै पनि वस्तु किन्दा पैसा खर्च गर्नुपर्छ, पैसा खर्च गर्दा राम्रो चिज पाइन्छ, पैसा नहालो भने राम्रो चिज पाइँदैन। तर पैसा खर्च गर्ने, मेहनत पनि गर्ने, तर सही चिज नपाउँदा कति दुखी हुनुहुन्छ। करोडौँ लगानी गरेर घर बनाउनुहुन्छ, तर घरबाट जब बालुवै बालुवा पऱ्यो भने त्यो घरको अस्तित्व के हुन्छ तपाईँ आफै बुझ्नु त। तपाईँको भविष्य खेलवाडी नहोस्, तपाईँको जीवनमा लापरवाही पनि नहोस्, तपाईँको जीवनमा धर्मको नाममा कलङ्क पनि कसैले नल्याउन्, चाहे बाबा हुन्, चाहे माता हुन्, चाहे गुरुजन हुन्, चाहे ज्योतिषजन हुन्, चाहे कुनै पनि पक्षका व्यक्ति हुन्, चाहे राजनीतिज्ञ हुन्, चाहे समाजसेवी हुन्। विभिन्न विकृति त आइराखेको छ, तपाईँले हेर्दै हुनुहुन्छ कस्ता कस्ता विकृति छन्।
राज्यम धर्म बिना द्विज विधि बिना स्नान बिना योगिन। ल हेर्नुहोस् त, राज्यमा धर्म हुनुपर्छ, अराजकता हुन हुँदैन। हामी यसैबाट आज कार्यक्रमलाई अगाडि बढाउँछौँ। दर्शकवृन्द, कसैलाई माता आउँदाखेरि साँच्चीकै कम्पन आउँछ, राम्रो पक्ष हो कि रोग हो त? विचार गर्नुभएको छ? रोगले पनि यस्तो कम्पनहरू आउँछ। कसैले नाटक पनि गर्न सक्छन्, विकृति नआओस्। कम्पन आउँदै ज्योतिषे हुन्थ्यो भने म आमाको दुध खाँदा खाँदै 8 वर्षको उमेरमा मेरो परिचय हेर्नुहोस्, देवघाटमा गएर म रुँदै रुँदै मैले शिक्षा आर्जन गरेँ। मैले आफ्नो माता पितालाई छोडेर, स्वदेश छोडेर विदेश लागेँ, जहाँ मैले धेरै वर्षसम्म म हराएको अनुभूति गर्दै मैले ज्योतिष शास्त्रबाट आचार्य पास गरेँ, व्याकरण विषयमा आचार्य पास गरेँ। कैयौँ वर्ष सङ्घर्ष गरेर म ज्योतिष बनेँ। तर अहिले त कति सजिलो बजारमा ज्योतिष बन्नको लागि। म एउटा उदाहरण दिन्छु। कसैलाई शिव उत्रेको छ, साँच्चै हो, तपाईँलाई नमस्कार छ। तर शिव उत्रेको छ भने ज्योतिषै किन हुनुहुन्छ तपाईँ? शिव पुराण किन भन्नु हुँदैन? यो मेरो पहिलो प्रश्न छ तपाईँलाई। तपाईँलाई शिव उत्रेको हो भने तपाईँ शिव पार्वती हो, हामी तपाईँलाई कोटी कोटी नमन गर्छौँ। तर तपाईँ शिवको पुराण तपाईँ लगाउनुहुन्छ? शिव वाचन गर्न सक्नुहुन्छ? शिवको पुरै पुराणको महिमामा व्यासमा बसेर तपाईँ कथा गर्नुहोस् त, तपाईँलाई जनताले फुल माला लाएर अबिर लाउनेछन्। तर ढ्वाङ नगर्नुहोस् कि तपाईँ शिव उत्रेको छ भने ज्योतिषे बन्न सक्नु हुँदैन। यो शास्त्रको वचन हो, यसलाई अकाट्य वचन छ। यसको उत्तर छ भने तपाईँले मलाई दिनुहोस्। कुनै जनताको महसुस, कुनै भक्तको महसुस छ भने, कुनै मैले गल्ती बोलेको छु भने मलाई सल्लाह पनि दिनुहोस्। राम्रो लाग्छ भने तपाईँ सेयर पनि गर्नुहोला। तपाईँको एक सेयरले अमूल्य जीवन परिवर्तन हुन्छ कसैको। नम्बर 2, बाबा हुन्छन्। बाबालाई के भनिएको छ? साधुनाम दर्शनम पुण्यम तीर्थभूता हि साधव। साधुजन भगवान सुखदेवले भन्नुभएको छ, सो स गोदोहन मात्रम हि गृहेषु गृहमे दिनम। एउटा गाई दुनी समय मात्रै साधुजन एउटा घरमा गएर बस्छ। तर आजभरिका साधुहरू स्थिर हुन्छन्, कहिलेकाहीँ तीर्थ भ्रमण गर्नुहुन्छ, तर सज्जन साधुले जो तीर्थ व्रत गएर आएको कारणले गर्दा उहाँको पाउ पवित्र हुन्छ। जसको साधुनाम दर्शनम पुण्यम, उहाँको पाउको दर्शन गर्नाले पुण्य प्राप्ति हुन्छ। पुण्यले के हुन्छ? पुण्येन लभते सुखम, पुण्यद्वारा सुख हुन्छ। साधुनाम दर्शनम पुण्यम तीर्थभूताई साधव, सारा तीर्थको सार चरणमा बोकेर ल्याएको हुनुहुन्छ साधुले, बल्ल ती साधुको दर्शन गर्नाले पुण्य प्राप्ति हुन्छ। गोकर्ण, श्रीमद् भागवतको महात्म्यमा लेखिया छ, गोकर्ण जन्मिनुभन्दा अगाडि आत्मदेव ब्राह्मण मर्न भनेर जङ्गलमा जाँदाखेरि साधुले एउटा फल दिएको कारणले गर्दाखेरि, साधुको दर्शनको कारणले गर्दा आत्मदेव ब्राह्मणको छोरा जन्मियो गोकर्ण। तर पनि श्रीमतीको शुद्ध विचार नभएको हुनाले फल गाईलाई खुवाउन दिएको कारणले गाईबाट छोरो जन्मियो, जसको नाम गोकर्ण राखियो, गाईको जस्तो कान भएको हुनाले। यी पौराणिक कथा छन्। तर आज भोलिको साधुमा साधुवाद के भयो? एउटा साधुले सारा विश्वको नष्ट गर्ने, सारा जगतगुरुको अपमान गर्ने, यस्तो कुरा नगर्नुहोस्। कुनै दिन राज्यले सोच्यो भने तपाईँलाई गाह्रो पर्ला। सत्य कुरा मैले भनेको छु। भाइरल हुनको लागि साधुवादको गर्ने, ड्रिङ्क गर्ने, मदिरापानको थाहा छ? मदिरापानको अस्तित्व के छ? मदिरापान गरेको साधु कहिले पनि पवित्र हुँदैन। यति कुरा ख्याल गर्नु होला। माटामा खाने जो कप हुन्छ, चिया यानि कुल्लड भन्छौँ, त्यो एकचोटि खाएपछि त्यसलाई फालिदिनुपर्छ। साधुले एकचोटि मदिरापान गर्छ भने त्यसलाई साधुत्वमा पूजा हुँदैन। पूजा कसलाई गर्नु भनेको छ शास्त्रले? सुपात्र दानाच भवेत् धनाढ्यो धन प्रभावेण करोति पुण्यम, पुण्यम प्रभावात् सुरलोकवासी पुनर्धनाढ्यो पुनरेव दानी। सुपात्रलाई पूजा गर्नु भनेको छ, कुपात्रलाई होइन। सुपात्र को हुन सक्छ? जसको शुद्ध छ, आत्मशुद्धि छ, परमात्माको ज्ञान छ, शुभ अशुभ प्रभाव जसले जान्दछ, जो चाहिँ शक्तिशाली छ। अब यहाँनिर धेरै कुराहरू हुन सक्छन्, दर्शकवृन्दलाई पनि नराम्रो लाग्न सक्छ, क्षमा याचना पनि गर्न चाहन्छु यदि कसैलाई नराम्रो नलागोस्। तर यो म युट्युब च्यानलहरूबाट हेर्दा यस्तो विकृतिबाट म टाढै रहन चाहन्छु। यस्तो विकृति मेरो जीवनमा नआओस्। तपाईँलाई कस्तो लाग्छ मैले जानकारी गराउँछु। कुरा भयो अब ज्योतिषको। ज्योतिषको कुरा अरे अब यो तिनवटा पक्षमा म गएँ आज।
साधुको बारेमा पनि मैले जानकारी गराएँ, अब माताको बारेमा पनि मैले जानकारी गराएँ। कसैलाई चाहिँ शिव उत्रेका छन् भने शिव पुराण भन्नुहोस्, मैले यो बिन्ती गरेँ, म कथा सुन्न आउँछु। यो अवश्यमेव विद्वानजनले मूल्याङ्कन गर्नुहुनेछ। अब ज्योतिषका कुरा गरौँ त। ज्योतिषशास्त्र नपढी ज्योतिष बनिँदैन। कोही हिरो भयो भने ज्योतिष हुँदैन, यो कुरो पनि विचार गर्नुहोस्। ज्योतिषशास्त्र भनेको विषय हो। तपाईँ जसरी साइन्स पढाउनु भएको छ छोराछोरीलाई, त्यसै गरी तपाईँ पढेर हेर्नुहोस् त ज्योतिषमा कतिचोटि ब्याग लाग्छ, कसरी तपाईँले पास गर्नलाई कति गाह्रो छ। म दाबीका साथ भन्छु, तपाईँले विश्वविद्यालयको सर्टिफिकेट अनुसार तपाईँले ब्याग नलगाइकन पास गर्न सक्नुहुन्न अहिलेको पढाइले, कति गाह्रो छ। ज्योतिषशास्त्रको अर्थ तपाईँ लगाउन सक्नुहुन्छ? एउटा अन्नप्राशन मुहूर्तको बारेमा कुरा गरौँ त। त्यसै पात्रोमा लेखेको अन्नप्राशन मुहूर्त भनेर ज्योतिषे हुँदैन, ज्योतिष पढ्नुपर्छ। मासे षष्ठेष्टमे नुर्निगदितमसनम पञ्चमे सप्तमे वा भीरो रुझन्ती नन्दा हरिवसुरजनी रिक्तका स्वर छिमेकी। ल त यो अर्थ लगाउनुहोस् त, बल्ल तपाईँ ज्योतिषे हो। यसको अर्थ बुझ्नुहुन्छ तपाईँ? प्रत्येक शब्द शब्दका अर्थ छन्। अङ्कगणितको कुरा गर्नुहुन्छ, अङ्कगणित कति गाह्रो छ, ज्यामिति तपाईँले पढ्नुभएको भन्दा धेरै गुणा गाह्रो छ। ज्योतिषमा दुईटा आँखा हुन्छन्, एउटा सिद्धान्त, एउटा फलित विषय। विश्वविद्यालयमा घनीघोट गरेर पढ्नुपर्छ, बल्ल ज्योतिषे हुन्छ। यो पनि कुरा बुझ्नुहोला। कोही फेसबुकमा आउँदैमा, युट्युबमा आउँदैन ज्योतिष बन्दैन। मलाई पनि युट्युबमा देख्नुभयो, परिस्थिति अनुसार मैले तपाईँलाई सजग मात्रै गराएको हो। तपाईँ मसँग हेराउन पनि आउनु पर्दैन, तपाईँले मलाई भेट्न पनि आउनु पर्दैन, मलाई दक्षिणा पनि दिनु पर्दैन। यदि तपाईँलाई रुचि छैन भने ठिक छ, तपाईँलाई वास्तविक कुरा लाग्छ भने मैले फोन नम्बर पनि दिइसकेको छु। अब अर्को कुरो भनौँ, अनुहार हेर्दै ज्योतिषी हुन्छ अरे कोही। वाह भाइ वाह, है तिम्रो अनुहार त मैले हेरिरहेको छु नि, म पनि ज्योतिषी हुँ, म त जान्दिनँ नि त्यसरी। तिम्रो अर्काको अनुहार हेर्दै तिमी ज्योतिषी बन्छौ? ल तिमीले अनुहार हेर्दा ज्योतिषी बन्छौ भने तिमीलाई म एउटा प्रश्न गर्छु। मेरो अनुहार हेरेर मेरो साल कति हो, मेरो महिना कुन हो, मेरो समय कति बेला जन्मेको हुँ, मेरो राशि के हो, यो तिमी भन्छौ कसै भक्तको भने तिमी अनुहार हेरेर ज्योतिषी बन्छौ, तिमी फेस लिडर पनि बन्छौ। वाह भाइ वाह, चमत्कारको कुरा छ तिमीलाई, तिम्रो जय जय होस्। तर यस्तो कुरा सधैँ रहँदैन, यति कुरा ख्याल गर्नु। यो पञ्चवर्षीय योजना होला, धेरै भयो भने, धेरै टिक्यो भने 5 वर्ष हो। तर ज्योतिषशास्त्रको अध्ययन गर्नुपर्छ। कसैलाई पनि, मैले कसैको नाम लिएको छैन, धेरै ज्योतिषले भन्ने गर्नुहुन्छ अनुहार हेरेर भन्छु। तर एउटा कुरो यहाँनिर बुझ्नुपर्ने के छ भने गुरुजनहरूलाई, भक्तहरूलाई म यो कुरो के दर्शाउँछु भने ज्योतिषशास्त्रमा एउटा के हुन्छ भने आवाजको पनि व्याख्या हुन्छ। त्यो बाख्राको जस्तो आवाज हुन्छ कसैको, कसैको भैँसीको जस्तो आवाज हुन्छ, कसैको गाईको जस्तो आवाज हुन्छ, कसैको कागको जस्तो आवाज हुन्छ, अलिकति लक्षण। अनि अनुहारमा के हुन्छ भने कसैको चाहिँ भैँसीको जस्तो अनुहार परेको, कसैको बाख्राको जस्तो अनुहार परेको, कसैको सिंहको जस्तो अनुहार परेको। उदाहरण एउटै दिउँ, कसैको सिंहको जस्तो गजक्क परेको अनुहार छ भने त्यो अलिकति हिम्मतिलो हुन्छ है, अलि डराउँदैन, त्यति चाहिँ फलादेश हो है। तर यो होइन कि तैँले यो गर्छस्, तैँले यो फलादेश हुन्छ, यो हुँदैन। मतलब 100मा 1% लक्षण आउँछ है, लक्षण आउँछ, यसमा तपाईँले स्वीकार्नुपर्ने हुन्छ। तर भविष्य वक्ता हुँदैन कहीँ पनि। भविष्य हेर्नको लागि त जन्मकुण्डली चाहिन्छ, अहिले कसैले पनि यस्तो गराउन सक्दैन। हस्तरेखाको त विश्वविद्यालयमा पढाइ छैन। जो हस्तरेखा तपाईँ हेराइरहनु भएको छ, कोही व्यक्तिले के भनिदिन्छ भने चिना त मेरो जन्ममिति बिग्रा हुन्छ, हात त मेरो आफ्नै हो नि भनिदिन्छ। तर सुन्नुहोस् दर्शकवृन्द, हस्तरेखाको विश्वविद्यालयमा पढाइ छैन। हस्तरेखा सत्य चिज हो। सत्य त्रेता द्वापर अहिले कलियुग आइरहेको छ, यो पनि प्रलय हुने बेला भएको होला। त्योमा पनि भ्रम नहुनुहोस्। कसैले भन्दैछन् साउन 32 गतेदेखि क्यारे भदौको 4 गतेसम्म प्रलय हुन्छ, यो होइन। त्यतिखेर ग्रहणहरूको समय आयो भने अलिकति सूर्य र चन्द्रमाको किरणमा राहु नजिक आउँदा अलिकति छेकिँदा अलिकति एकछिन कुहिरो लाग्ला, त्यति मात्रै हो, यसमा भ्रम पर्नु पर्दैन। हस्तरेखाको भनेर स्पेसल विश्वविद्यालयमा पढाइ कम छ, त्यसले गर्दा विशेषज्ञ कोही पनि छैन, यसमा पनि भ्रम नपर्नु। तपाईँको शुद्ध जन्ममितिको आधारले तपाईँले चिना हेराउनुहोस् है। त्यसले गर्दाखेरि लग्नमा हुने फल, धनमा हुने फल, पराक्रममा हुने फल, लग्नमा देखिएका दुई ग्रह एकै ठाउँ हुँदा के हुन्छन्, तीन ग्रह एकै ठाउँ। अब सामान्य ज्योतिष गुरुहरूले यो पनि बताइदिनुहुन्छ कि तपाईँलाई गाउँघरमा सूर्यको फल के हुन्छ, चन्द्रमा फल के हुन्छ, राहु लाग्दा शनि लाग्दा, त्यो एकदम सामान्य हो। तपाईँले 3 दिन पढ्नुभयो भने तपाईँ ज्योतिषी हुनुहुन्छ। त्यसको लागि तपाईँ यदि ज्योतिषमा रुचि रहनु भएको छ भने मसँग 3 दिन पढ्नु, तपाईँको यो ग्रह लागेको छ भनेर चिना खोल्ने बित्तिकै हेर्न म सिकाइदिन्छु। तर त्यति होइन, त्यही जन्मकुण्डली हेर्दा हाम्रो 18 वर्षको उमेर मैले पढेँ ज्योतिष।
मेरो उमेर गर्नुहोस्, मेरो मूल्याङ्कन गर्नुहोस्, मेरो सर्टिफिकेट हेर्नुहोला, कुनै दिन तपाईँले आवश्यक पऱ्यो भने म देखाइदिउँला। त्यसरी बुझ्नु न। ठाउँ ठाउँमा सेवा गरेँ। अब यो कुरालाई अवश्यमेव यहाँले मूल्याङ्कन गर्नुहोला। तसर्थ ज्योतिषशास्त्र कस्तो भन्दा यथा शिखा मयूराणाम नागानाम मणयो तथा तद्वत वेदाङ्ग शास्त्राणाम ज्योतिष सम्मूर्धनि तथा भनेछ। जसरी नागमा चाहिँ मणि उत्तम हुन्छ, त्यस्तै गरी धर्मग्रन्थमा ज्योतिषशास्त्र उत्तम शास्त्र हो। जस्तै छोरो जन्मियो, कस्तो मुहूर्तमा जन्मियो, नराम्रो मुहूर्तमा जन्मियो भने त बालारिष्ट योग छ नि, बच्चा जन्मेर मर्दैन भन्ने होइन नि, मर्छ। बालारिष्ट योग हुन्छ, आठौँ चन्द्रमा हुन्छन्, कोही चाहिँ अकाल मृत्यु हुन्छन्, कसैका के हुन्छन्। तर यो जन्मकुण्डलीबाट सत्य तथ्य पत्ता लगाउनलाई ज्योतिष गुरु, ज्योतिष शास्त्र लिएर कसैले विश्वविद्यालयमा अध्ययन गरेको छ भने उहाँलाई भेटेर तपाईँ चिना हेराउनुहोला। बजारको विकृति र हावामा नजानुहोला, किनकि यो धन कमाउने धन्दा र यो कुरीति कुविचारमा तपाईँ नपर्नुहोला कृपया। यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै आउँदो दिनमा तपाईँको सल्लाह सुझाव राम्रो आएमा म तपाईँलाई अन्य अन्य ज्योतिषशास्त्रका बारेमा, अन्य धर्मग्रन्थका बारेमा जानकारी गराउने नै छु। दर्शकवृन्द, यही भन्दै म हुँ ज्योतिष आचार्य नवराज सुवेदी, भरतपुर 10 जिल्ला प्रहरी कार्यालय ठ्याक्कै अगाडिबाट म बोलिराखेको छु। यो मेरो परिचय र मेरो यो ठेगानाहरू जानकारी गराउँदै आज्ञा हुन्छु। नमस्ते।